हेलो, नमस्ते सबैजनालाई, welcome to another video. आज फेरि अर्को विकेन्ड, अनि आज त्यही हो, आज पनि डुल्ने काम। बिहान अलिअलि सपिङ गऱ्यो, के गर्यो, फेरि अब डुल्दै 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 दिदीकोमा आइपुगेछौँ। निशा चाहिँ लहर लहर अगाडि हिँडेछ। त्यही हो, दिदी, ए दिदी अगाडि आउनुभयो त, ल सरप्राइज। के छ भनेको, welcome to our vlog.
Hello everyone, welcome to our another video. आज पनि हामी सिर्जना दिदीको घरमा आइसकेका छौँ। यो चाहिँ दिदीको घर। दिदीले प्लान बनाउनु भएको थियो कि माउन्ट कोथा समिट लुकआउट जाने भनेर बेलुकामा, त्यही भएर हामी दिउँसो दिदीको घर पुग्यौँ। यो चाहिँ दिदीको एकदमै राम्रो घर, यो चाहिँ दिदीको कलेजाबारी। अनि दिउँसै दिदीको घरमा पुगिसकेपछि सबैजना भेला भयौँ। कोही के गर्नुभयो, कोही के गर्नुभयो। निशा चाहिँ जेसनसँग खेल्दै बस्यन्, बाँकी सबैजना टेकन 7 खेल्दै बस्नुभयो, किनभने त्यति अँध्यारो भइसकेको थिएन। We were planning to just see the evening view of the city.
Guys, आज हामी कस्को आइरहेछौँ है। अलिअलि घरको लागि सामान किन्न पर्ने थियो, अन्डा, ससेज, कपकेक्स। म चाहिँ अफिसको बेलामा चाहिँ जहिले पनि बिहान कफी प्लस कपकेक खाने गर्छु होइन, त्यही भएर जहिले यहाँबाट लिएर गइन्छ क्या। दिदीसँग आयो, सामान लियो, गयो है, त्यही त नि। अनि आयो, सामान किन्यो, रमाइलो हुन्छ त्यो सामान किनेर लिएर जाने यहाँबाट, सस्तो पनि पाइन्छ। सबैजना लहर लहर, निशा चाहिँ ट्रली लिएर हिँडेछिन् है। सामान किन्छौँ अब, अनि त्यसपछि अहिले फेरि भेटौँ ल। लहर लहर।
अलिकति अँध्यारो भइसकेपछि हामी चाहिँ त्यो लुकआउटतर्फ लाग्यौँ। I think that was like roughly 20-30 minute drive from दिदीको घर। अनि त्यसपछि हामी बाटोमा कुरा गर्दै नेपालको बारेमा, अस्ट्रेलियाको, अनि दाई आउनुभएको छ नि त, त्यही भएको भएर उहाँको एक्सपिरियन्सेस, उहाँको सिडनीको एक्सपिरियन्स, घुमघामको कुराहरू गर्दै गर्दै हामी कोथा समिट लुकआउटतर्फ लाग्यौँ।
हामी आइपुगेका छौँ Mount Coot-tha summit lookout. Let's see how it is here. हेरौँ है त सबैजनाले कस्तो रहेछ।
So this is the amazing view of the Brisbane city. यहाँबाट इभिनिङ भ्यू चाहिँ यति राम्रो देखिने रहेछ यो माउन्ट समिट लुकआउटबाट। अनि यो चाहिँ overall view all the way from the left all the way to the right. अनि यो भ्यू हेर्दै बस्यौँ हामी। माउन्ट कुथाको बारेमा कुरा गर्नुपर्दा I think it is around 226 meters high above the sea level. अनि यहाँ के छ भने रेस्टुरेन्टको सुविधा पनि छ, there's a lot of parking, हजुरहरू आउन सक्नुहुन्छ, पार्किङको कुनै इस्यु छैन। अनि भ्युजको बारेमा कुरा गर्नुपर्दा either you can come on the day or at night, both are amazing, so that I've been told. अनि किनभने हामी अहिलेसम्म बेलुका, अहिले बेलुका मात्रै आएको छ नि त, त्यही भएको भएर।
Yeah, it's more Wall Street. There's a similar to Island City, like just If you come here on a Friday or a
Everyone, अब हामी माउन्ट कोथा घुमेर घर जाँदैछौँ। साह्रै रमाइलो ठाउँ, साह्रै रमाइलो ठाउँ होइन, अति नै चिसो। We really miss Sydney. त्यही हो, साह्रै रमाइलो लाग्यो। होपफुली कुनै अर्को दिन पनि फेरि छिटै आउनु पाइन्छ। अनि त्यसपछि हामी सबैजना फेरि त्यही भ्यू हेर्नेछौँ। Thank you for watching and we'll see you in another video. Thank you.